रेन्डोम्बो माननीय डम्बर तामाङ प्रदेशसभा सदस्य तथा पूर्व मन्त्री पर्यटन तथा उद्योग सहकारी मन्त्री पनि हुनुहुन्छ। र यसै गरी अतिथिमा जम्मा जनौ सबै अतिथिगणहरूलाई आजको यस कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गरिदिनुको लागि दीप प्रज्वलन गर्दै रहनुभएको छ। र आदरणीय दर्शक महानुभावहरू, जोरदार तालीले स्वागत गरिदिनु होला, किनकि हाम्रो 2861औं सोनाम ल्होछार जुन कि ख्रे महिनाला सोम छेबा सोम तब्लो र आदरणीय दर्शक महानुभावहरू, अलिकति यो अतिथि आसन गर्ने क्रममा चाहिँ थोरै गल्ती माफ भएकोमा चाहिँ क्षमा चाहन्छु। र यसमा हामीले जुन प्रशासनिक अधिकृत गङ्गा लामा यस गुम्बाका रङ्गीकुमार बौद्ध गुम्बाका प्रमुख लामा पनि हुनुहुन्छ। र अतिथि आसन ग्रहण गर्ने क्रममा वडा नम्बर 1 का खनियाबास गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष श्री सोनाम तामाङलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिन हार्दिक विनम्र अनुरोध गर्दछौँ। र यसै गरी वडा नम्बर 2 का वडा अध्यक्ष श्री अरुण तामाङलाई गर्दछौँ। र अतिथि आसन ग्रहण गर्ने क्रममा श्री दीपक लोप्चन नेपाल तामाङ घेदुङ सङ्घ जिल्ला अध्यक्ष, मन्त्री तथा पर्यटन उद्योग सहकारी मन्त्री पनि हुनुहुन्छ। श्री प्रदेशसभा सदस्य माननीय डम्बर तामाङले आफ्नो अतिथि आसन ग्रहण गरिसक्नु भएको छ। र यसै गरी घन्टापछि यस कार्यक्रम प्राङ्गणमा आउँदै हुनुहुन्छ भन्ने जानकारी हामी आयोजकलाई प्राप्त भएको कारणले म उहाँको नाम फेरि पनि लिन चाहन्छु। आजको यस कार्यक्रमको विशिष्ट अतिथि खनियाबास गाउँपालिका दार्खाका प्रमुख श्री रणबहादुर तामाङज्यूलाई यस मञ्चमा आइदिनु हुनको लागि हार्दिक विनम्र अनुरोध गर्दछौँ। र यसै गरी आजको यस कार्यक्रमको 2861औं सोनाम ल्होछारको शुभकामना तथा आदान प्रदान याक सांस्कृतिक कार्यक्रमका प्रमुख श्री शेख योजन तामाङज्यूलाई पनि आजको यस विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक आनन्द हार्दिक र अतिथिहरूका आसन ग्रहण गर्ने क्रममा खनियाबास गाउँपालिका वडा नम्बर 4 का श्री लीलामान तामाङ, वडा नम्बर 4 का वडा अध्यक्ष श्री लीलामान तामाङ र उहाँ यस पालिकाका प्रवक्ता पनि हुनुहुन्छ र उहाँलाई पनि आजको यस अतिथिको आसन ग्रहण गरिदिन हार्दिक विनम्र अनुरोध गर्दछौँ। र अतिथि आसन ग्रहण गर्ने क्रममा आजको यस अतिथिको आसन ग्रहण क्रममा श्री छोइसाङ तामाङ प्रशासनिक अधिकृत घन्टापछि यस कार्यक्रम प्राङ्गणमा आउँदै हुनुहुन्छ भन्ने जानकारी हामी आयोजकलाई प्राप्त भएको कारणले म उहाँको नाम फेरि पनि लिन चाहन्छु। आजको यस कार्यक्रमको विशिष्ट अतिथि खनियाबास गाउँपालिका दार्खाका प्रमुख श्री रणबहादुर तामाङज्यूलाई यस मञ्चमा आइदिनु हुनको लागि हार्दिक विनम्र अनुरोध गर्दछौँ। र यसै गरी आजको यस कार्यक्रमको 2861औं सोनाम ल्होछारको शुभकामना तथा आदान प्रदान याक सांस्कृतिक कार्यक्रमका मन्त्री तथा पर्यटन उद्योग सहकारी मन्त्री पनि हुनुहुन्छ। श्री प्रदेशसभा सदस्य माननीय डम्बर तामाङले आफ्नो अतिथि आसन ग्रहण गरिसक्नु भएको छ। र यसै गरी जोड्न चाहन्छु, आसन ग्रहण गर्ने क्रममा पार्टी प्रविधिका साथीहरूमा नेपाली काङ्ग्रेसका तर्फबाट श्री पुष्पा तामाङ नेपाली काङ्ग्रेसका उपसभा गाउँपालिकाका अध्यक्ष श्री उर्गेन तामाङले पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिन हार्दिक विनम्र गर्दछौँ। र नेकपा माओवादी केन्द्रका इन्चार्ज श्री मङ्ग तामाङले पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिन हार्दिक विनम्र गर्दछौँ। नेपाल समाजवादीका खनियाबास गाउँपालिका अध्यक्ष श्री टोपबहादुर तामाङ, खनियाबास गाउँपालिका स्वास्थ्य संयोजक श्री आइत बहादुर तामाङले पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिन हार्दिक विनम्र गर्दछौँ। यसै गरी अतिथि आसन ग्रहणकै क्रम अतिथिको आसन ग्रहण गरिदिन हार्दिक विनम्र गर्दछौँ। र यसै गरी श्री लालबहादुर घले बाँधोबारी वन समितिका कोषाध्यक्ष उहाँले पनि आफ्नो अतिथि आसन ग्रहण गर्न हार्दिक विनम्र गर्दछौँ। र अतिथिका आसन ग्रहण गर्ने क्रममा श्री सूर्यबहादुर तामाङ बेलचेक वन उपभोक्ता समूहका अध्यक्षलाई पनि आफ्नो अतिथि आसन गरिदिन हार्दिक विनम्र गर्दछौँ। श्री सूर्यबहादुर तामाङ बेलचोक। श्री सन्तबहादुर गुरुङ चुन्ना सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष श्री सन्तबहादुर तामाङलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिन हार्दिक विनम्र गर्दछौँ। अतिथि आसन ग्रहणको लागि हार्दिक गुराँस आमा समूह चिम्ले लाली गुराँस आमा समूह पनि बाट पनि आउनुभएको छ भने हुनको लागि यस कार्यक्रममा आउनुभएको छ भने अतिथिको लागि आसन ग्रहण गरिदिन हार्दिक विनम्र गर्दछौँ। डाँफी आमा समूह, त्यसै गरी प्रगतिशील आमा समूह दुर्चोकबाट अतिथि आसन ग्रहणको लागि हार्दिक विनम्र गर्दछौँ। र लालु पाते आमा समूह पुरीबाट पनि आउनुभएको छ भने कोही प्रतिनिधिलाई आफ्नो लालु पाते आमा समूहको तर्फबाट अतिथि आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछौँ। र आदरणीय दर्शक महानुभावहरू, अतिथिको आसन ग्रहण हामी जोड्नेछौँ र अतिथिहरू पनि आउँदै हुनुहुन्छ भन्ने कुरो हामीले। र आदरणीय दर्शक महानुभावहरू, हाम्रो इलाका प्रहरी कार्यालयका इन्चार्ज मिनबहादुर तामाङ, आदरणीय दर्शक तामाङ खने गाउँपालिका प्रवक्ता पनि हुनुहुन्छ, उहाँहरू यस मञ्चमा आइसक्नु भएको छ, मन्तव्य राखेर गइसक्नु भएको छ। र म फेरि अतिथि आसन ग्रहणलाई जोड्न चाहेँ खनियाबास गाउँपालिकाका ग्रामीण अस्पताल मेडिकल अधिकृत डाक्टर श्री लरिसा खडीलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिन हार्दिक विनम्र।